तपाईँ पैसा उठाउनुहोस्, पाउँदैन यिनीहरूलाई छुट, तर तपाईँले हामीलाई अँध्यारोमा राखेर बत्ती किन दिनुभएको थियो? राज्यले बत्ती मिना गर्छु भन्न मिल्छ? लाज लाग्नुपर्छ उहाँहरूलाई। उनीहरूले बत्तीको पैसा तिर्दिन भन्न पाउँदैन। तर कुलमानजीलाई प्रश्न मेरो के भने, मेरो घरमा लोड सेडिङ गरेर किन तपाईँले बत्ती दिनुभयो ट्रङ्क लाइन भनेर?
डेडिकेटेड ट्रक।
तपाईँलाई अधिकार थियो यो नागरिकलाई बत्ती काटेर तपाईँले यिनीहरूलाई दिन पाउनुहुन्थ्यो। यो मेरो मौलिक अधिकारको कुरो हो। पैसाका मामलामा उहाँ ठिक हुनुहुन्छ, तर विद्युत प्राधिकरणमा जे पनि गर्न सक्नुहुन्छ उहाँले पनि गर्न पाउनुहुन्न।
उद्योगिक कुरा गर्दा उद्योगिकको लाइन काट्ने कुरा एकदम छ नि कुलमान घिसिङको, यो कस्तो प्रक्रिया प्रकृति हो खासमा चाहिँ?
होइन, जस्तो यो कुरा सिम्पल कुरा हो। सिम्पल कुरा के हो भने बाढीले क्षतिग्रस्त बनाउँछ तपाईँ हाम्रो घर, अनि हामी एउटा शरणार्थीको रूपमा कहीँ बस्नुपर्ने हुन्छ। मेरो त्यहाँ घर थियो, ओके, त्यो घर पनि लग्यो, बिजुलीको मिटर पनि लग्यो, तर मेरा नामको बिजुलीको मिटर दर्ताको कागज त प्राधिकरणबाट बगाएको छैन नि। त्यो मसँग के भन्छ, तपाईँको एक वर्षदेखि बिजुलीको पैसा तिरेको छैन भन्छ। घर छ? छैन। तिमीले घर देखाएको छ कि छैन? छैन। घर लगाए थाहा छ? थाहा छ। अनि बिजुलीको तार छ? छ। त तपाईँले बत्ती पो प्रयोग गरेको छैन त न्यूनतम जुन शुल्क छ नि त्यो त तिर्नुपर्छ भन्छ। मेरो घर पनि छैन, केही पनि छैन। गरिबले 100 रुपियाँ पनि मिना नपाउने, अनि यी सामन्तहरू जसले उद्योगका नाममा मेरो कर प्रयोग गरेर मैले दिएको 10 रुपियाँ अनुदानबाट उत्पादन भएको बत्ती छ, त्यो बत्तीको कर यिनीहरूले तिर्न नपर्ने, यिनीहरूका सम्पत्तिमाथि 5% थप कर लगाउनु पर्ने हो कि बत्तीको पैसा चाहिँ यिनीहरूको काट्नुपर्ने हो? त्यसकारण उनीहरूले बत्तीको पैसा तिर्दिन भन्न पाउँदैन कुनै उद्योगले पनि।
कुनै उद्योगले पनि
तर कुलमानजीलाई प्रश्न मेरो के भने, मेरो घरमा लोड सेडिङ गरेर किन तपाईँले बत्ती दिनुभयो? यो के लाइन भनेर, ट्रङ्क लाइन भनेर तपाईँलाई अधिकार थियो यो।
डेडिकेटेड ट्रक
तपाईँ मलाई अँध्यारोमा राख्ने, मलाई काम गर्न नदिने, मेरा विद्यार्थीले पढ्न नपाउने, तपाईँ ट्रङ्क लाइन भनेर यो लाइन बेच्ने अधिकार तपाईँलाई थियो। नागरिकलाई बत्ती काटेर तपाईँले यिनीहरूलाई दिन पाउनुहुन्थ्यो। यो मेरो मौलिक अधिकारको कुरो हो। तपाईँसँग छलफल गर्न म तयार छु। तपाईँ पैसा उठाउनुहोस्, पाउँदैन छ क्षति यिनीहरूलाई छुट, तर तपाईँले हामीलाई अँध्यारोमा राखेर बत्ती किन दिनुभएको थियो? उहाँ पनि त गलत गर्नुभएको थियो नि त। त्यसकारण हरेक कुरामा अपचालन र भ्रष्टाचार।
तत्काल कुलमान हटाउनु भन्छ नि फेरि यहाँ चाहिँ यो के हो त्यो?
यो मेरो सरकारको कुरो होइन, त्यो उहाँहरूभित्रको कुरा हो। मेरो कुरो के हो भने बत्तीको पैसा नागरिकलाई, एउटा गरिबलाई मिना हुँदैन, पुँजीपतिलाई हुँदैन। यदि उसलाई हुन्छ भने मलाई पनि मिना गर नि त उसको बराबरको। देशभरिलाई एक वर्षलाई मिना गर्दै हो नि त, तिमीसँग ताकत छ त्यो गर्ने। भनेपछि पैसाले पैसा कमाएर धन हुने, थाइल्यान्डबाट खाद्यान्न कुरो किनेर लिएर आएर खानेलाई तपाईँ छुट दिने अनि गरिबलाई छुट नदिने हुन्छ। शासन गरिबका लागि हो कि यी धनीका लागि हो? त्यसकारण तपाईँ कसको प्रतिनिधि हो? तपाईँ प्रधानमन्त्री लगायतका जति व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरू कसको भोटले आज शासनमा हुनुहुन्छ? तपाईँहरू लेखेको मेनिफेस्टोमा त समाजवाद लेखेको छ त। तपाईँ जनतालाई दिने कुरामा चाहिँ के पनि नगर्ने, अनि उद्योगको नाममा उहाँले चलाएको उद्योग उत्पादनसँग धान मिल हो कि यी यस्तो टेलिभिजन जोड्ने कम्पनी हो? त्यो बाहिरबाट र मेटेरियल ल्याएर उहाँले टेलिभिजन बनाउने कम्पनी हो कि धान मिल हो? त्यो धान मिललाई दिनुहोस् न, मलाई आपत्ति छैन। यदि कुनै धान मिल छ, त्यसले नेपालमा चामल उत्पादन गरिरहेछ र उसलाई यो हो भने उसलाई दिन मिल्छ। तर बाहिरका वस्तु ल्याएर जोडेर उद्योग खोल्नेहरू अनि सबै तल कोरिडोरमा उद्योग राखेर भारतीयहरूलाई काम दिएर नेपालीहरूलाई मलेसिया बेच्ने उद्योगहरू, अनि उहाँहरू आफ्नै ब्याङ्क बनाएर वित्त आफ्नै कन्ट्रोलमा र उत्पादन आफ्नै कन्ट्रोलमा राखेका मान्छेहरूलाई राज्यले बत्ती मिना गर्छु भन्न मिल्छ? लाज लाग्नुपर्छ उहाँहरूलाई। तर जसले बत्तीको पैसा उठाउन लडाइँ गर्दै हुनुहुन्छ, उहाँ उद्योग उहाँले त्यो संस्थाको लागि गरिरहनु भएको हो कि उहाँको पपुलारिटीको लागि, यो पनि ख्याल गर्नुहोस्। राज्यका पदमा बसेर पपुलारिटी गेन गर्न मिल्दैन।
तर जे पनि राजनीतिक प्रतिशोधका आधारमा भयो भन्छ नि त।
त्यो मलाई थाहा छैन। त्यो उहाँहरू राजनीति गर्ने, उहाँ र उहाँ जान्नुहुन्छ, म जान्दिनँ। म बाहिरको माध्यम, उहाँहरूका भित्रका कुरा, उहाँहरूले छोराछोरी कसरी जन्माउनु भयो मलाई के थाहा, उहाँहरू के के बसेर छलफल गर्नुभएको छ मलाई थाहा छैन। म जम्मा यति जान्दछु, गरिब किसानले बत्तीको महसुलमा छुट पाएको घटना आजसम्म छैन। त्यसकारण उद्योगपति पुँजीपतिले पनि पाउँदैन। एउटा कुरा मैले बुझेँ। दोस्रो कुरो, ट्रङ्क लाइन भनेर यो के के लाइन भनेर जुन बत्ती तपाईँले हिजो दिनुभएको थियो, पहिल्यै पैसा नलिकन किन दिनुभयो?
तपाईँ पनि कमजोर हुनुहुन्छ। तपाईँले पैसा जब स्पेसल लाइन दिँदै हुनुहुन्थ्यो त डिपोजिट लिनु पर्थ्यो होला नि त। म जाँदाखेरि चाहिँ जे कुरामा पनि डिपोजिट बुझाउनु पर्ने, अनि तपाईँले उसको चाहिँ जस्तो भनौँ न, उसले एक वर्षमा एक करोडको बत्ती प्रयोग गर्थ्यो भने त उहाँले 30 लाख त डिपोजिट लिनु पर्थ्यो होला नि त। डिपोजिट किन लिनु भएन? यो क्वेसन तपाईँलाई हो। दोस्रो कुरो, तपाईँले नागरिकहरूको बत्ती काटेर, म त गाउँ जान्छु नि, गाउँमा कति घन्टा बत्ती आउँछ तपाईँहरूले खोज्नु भएको छ? गाउँमा त बत्ती आउँदैन त, राति पनि बत्ती। मेरो बत्ती काटेर उहाँलाई दिँदाखेरि मेरो हक मलाई अँध्यारोमा राखेर बत्ती दिने अधिकार उहाँलाई कसले दिएको थियो? त्यसकारण पैसाका मामलामा उहाँ ठिक हुनुहुन्छ, तर विद्युत प्राधिकरणमा जे पनि गर्न सक्नुहुन्छ उहाँले पनि गर्न पाउनुहुन्न। मेरो पनि अधिकार छ त्यहाँ। भनेपछि पैसा उठाउने कुरामा उहाँको लाइनमा त्यो विद्युत प्राधिकरणलाई सरकारले हस्तक्षेप गर्न सक्दैन, हुँदैन। तर उहाँले हिजो डिपोजिट किन लिनु भएन, मेरो प्रश्न यहाँ छ। त्यसकारण उहाँहरूका राजनीति के हुन् मलाई मतलब छैन।
प्रधानमन्त्रीले भनेको कुरा कुनै मतलब हुँदैन।
म यो बारेमा कुरै गर्दैन। तपाईँहरू पनि जिम्मेवार हुनु सन्तोषजी। खालि कन्ट्रोभर्सी क्रिएट गरेर युट्युबमा सङ्ख्या बढाउने कुरा, सत्य कुरा बोलाएर सङ्ख्या बढाउनुहोस्। तपाईँहरू किन हरेक कुरा राजनीतिमा लगेर जोड्नुहुन्छ? देशका मान्छेले औषधि हुन नपाएर मरेको कुरो तपाईँहरूको सरकारको कुरो हुनुहुन्न। तपाईँहरूले किसान मरेको कुरो तपाईँहरूको सरकारको कुरो हुनुहुन्न। जहाँ पनि के भने रविको कुरा गरिदियो भने मान्छे, देशमा भ्रमग्रस्त भएको युवाहरू यस्ता कुरा सुन्न आदत परेको छ। तपाईँ पनि सुन्नुहोस् मेरो कुरो, यस्तो कुरो सुन्न बन्द गर्नुहोस्। र देश कसरी बन्न सक्छ, कहाँ अर्थतन्त्रमा कसले फटाइ गरिरहेछ, कसले कमाइराखेको छ, कसले बिगारिराखेको छ, उत्पादन किन हुन सकेको छैन भन्ने कुरामा देश जोगाउनका लागि बहस गर्ने होला त शिक्षित मान्छेहरूले त।
त्यसका लागि वैकल्पिक राजनीतिको आवश्यकता चाहिँ भएको हो, यिनी रवि बालेनको कुरा गर्ने बाध्य हुनुपर्ने स्थिति आएको भन्ने कुरा मात्रै।
म गर्दैन। मलाई यिनीहरूलाई, तपाईँलाई यिनीहरूलाई वैकल्पिक भनेर कसले, तपाईँ पत्रकारलाई कसले भन्यो यी वैकल्पिक हुन् भनेर?
रासोपा वैकल्पिकलाई नमान्ने
किन मान्ने? तपाईँले माना भन्दा मान्ने? तपाईँले आजसम्म यत्रो पत्रकारिता गर्दा यो वैकल्पिक हो कि होइन खोज्नु भएन?
कस्तो हुनुभयो?
मर्या मान्छेको विकल्प मर्या मान्छे हुन्छ? विकल्प भने के? जब कुनै एउटा समस्या कुनै एउटा उपायले काम गर्दैन, त्यसको अर्को उपाय हो। अनि उहाँले के विकल्प दिनुभयो? उहाँले चुनाव त्यसरी नै लड्नुभयो, उहाँले पनि खर्च गरेरै गर्नुभयो, उहाँले पनि भाषण गर्दाखेरि आश्वासन दिनुभएको थियो, म देशलाई स्वर्ग बनाउँछु, म यो गर्छु, बाटो यस्तो बनाउँछु, यो गर्छु, त्यही भन्नुभएको थियो। समस्या यहाँ छ, यसको समाधान यो हो, जनताहरू उत्पादनमा लाग्नुहोस्, उत्पादनबाट देशलाई धनी बनाउनुपर्छ त भन्नु भएन। उहाँले भन्नुभएको थियो यिनीहरूले फटाइ गरे म गर्दिनँ, यिनीहरूले घुस खाए म खान्न। ओके, जमात उहाँको पनि त्यही थियो, मञ्चमा भाषण उहाँको पनि त्यही थियो। अनि त्यसपछि निर्वाचित भएर आउनुभयो, उहाँले पनि दौरा सुरुवालै लगाएको थियो, उहाँले पनि प्रमाणपत्रै लिनुभयो। अनि उहाँ पनि, मैले त फेसबुकमा लेखिरहेँ, प्रचण्डदेखि लिएर सबैका फोटो आउँथे, त्यो हाले, अनि म फेसबुकमा लिन्थेँ, उहाँलाई बर्खास्त गर्नुहोस् भन्थेँ। पछि पछि माला लगाएका फोटा मान्छेले हाल्न छोडे। मैले त फेसबुकबाट आन्दोलन गरेको थिएँ त्यति बेला, यो माला किन लगाउने, यो मेरो सेवक भएर जाने हो, मेरो सेवकलाई मैले माला लगाउने हो, उसले मलाई माला लगाउने हो। त्यसपछि उहाँले पनि माला लगाएर चित्ताउनुमा उहाँको नाक पनि देखिँदैन थियो, सिन्दुरले भरिनु भएको थियो। यसरी माला लगाउने र सिन्दुरले भर्ने जनता पनि के हुन्? अनि त्यसपछि यहाँ आउनुभयो, आउने बित्तिकै उहाँ सत्ता गठबन्धनमा जानुभयो, सत्ता मन्त्री हुनुभयो, ओके, एकैचोटि गृहमन्त्री हुनुभयो। गृहमन्त्री भएपछि तहल्का मचाउनु भयो, मान्छेले सोचे के के न होला भनेर तहल्का मचाउनु भयो। अनि त्यसपछि फेरि गठबन्धन लड्यो, फेरि अर्को गठबन्धन भयो। अनि उहाँ भन्नुहुन्छ होइन जनताका सेवाका लागि, ओके, के हो त? उहाँले उहाँका मान्छेहरूले यति कुरो बुझिदिएको, उहाँ विकल्प हुनुहुन्थ्यो भने यो 5 वर्ष सत्तामा नगएर हामीहरू जस्ता मान्छेको पनि समर्थन प्राप्त गरेर 5 वर्ष सरकारले ल्याएको बजेटमा अर्को विकल्प, सरकारको बजेटको विरोधमा होइन कि अर्को राम्रो बजेट, सरकारले ल्याएको कुनै कानुनमा अर्को राम्रो कानुन, सरकारले स्कुलको बारेमा ल्याएको पोलिसीमा अर्को पोलिसी, त्यो के हो उहाँहरूले ल्याउनु भएको भए विकल्पका ऐनहरू, विकल्पका बजेटहरू, विकल्पका अर्थतन्त्रहरू उहाँहरूले पार्लियामेन्टभित्र छलफल गरेको भए अनि उहाँहरू हामीहरू जस्ता मान्छेहरूसँग छलफल गरेको भएदेखि स्कुलको शिक्षालाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने कुरो छलफल गरेको भएदेखि अर्थतन्त्र र उत्पादनलाई कसरी यो 5 वर्ष गरे भए त विकल्प हुन्थ्यो, जनताले हामी जान्थ्यौँ नि भोलि यसलाई जिताऊ भनेर। तर उहाँहरूले यो 5 वर्षमा के गर्नुभयो त? अहिले 3 वर्षसम्म उहाँ सत्तामा कति हुनुहुन्छ? अब उहाँको लडाइँ त सत्तामा बस्न दिएनन् र सत्तामा बाहिर। हिजो केपी ओलीसँग पहिलो सत्तामा प्रचण्डलाई गाली गर्दै हुनुहुन्थ्यो, प्रचण्डलाई उहाँ चाहिएको छ, अहिले केपी ओलीको विरुद्धमा प्रचण्ड उहाँको तारिफ गरिरहनु भएको छ। भनेपछि उहाँहरू पनि हिलो लागेकै मान्छे हो। हिलोलाई हिलोले पखाल्दैन। यति भनेपछि विकल्प बुझ्नुहोस्। हिलोको विकल्प के हो? सफा पानी हो। यदि तपाईँ हिलोलाई हिलोले पखाल्न खोज्नुहुन्छ भने कहाँबाट तपाईँको विकल्प हुन्छ? यदि तपाईँ हिलो बदल्न चाहनुहुन्छ, हिलो पखाल्न चाहनुहुन्छ भने सफा पानीमा जानुहोस्। सफा पानी भने के हो? के पनि होइन। अघि मैले भनेको कुरा, देशलाई उत्पादनमा लैजाउँ, किसानहरूलाई संरक्षण गरौँ, बजार राम्रो बढाउँ, नैतिकतालाई प्रवर्धन गरौँ, मानिसले विदेशमा गएर काम गर्नुपर्ने अवस्था नहोस्, यहीँभित्र काम गर्ने स्रोतहरू छन्, हाम्रो पैसा बाहिर उड्न नदिउँ। केही मान्छेका 10-20 जनाका हातमा देशको समग्र अर्थतन्त्र नियन्त्रणमा नराखौँ, त्यो पैसा बाहिर फ्लो होस्, मानिसले सस्तोमा लोन पाओस्। म केही कुरा उत्पादन गर्छु भन्छ भने सरकारले 5 वर्ष सहयोग गरोस्, प्रविधिको सहयोग गरोस्, पैसाको सहयोग गरोस्। मानिसलाई चाहिँ के भन्दाखेरि उत्पादनका साना साना उद्योगहरू देशभरि फैलिउन् र देशको उद्योग, देशको ऊर्जा, विद्युत विदेशलाई बेच्ने, भारतलाई बेच्ने, बङ्गलादेशलाई बेच्ने गफ छोडेर पुरै देशभरि बत्ती हामीले पुर्याउने हो भने त गाउँका मान्छेले कसैले ग्रिल उद्योग चलाउँछ, कसैले तपाईँको सानो उत्पादन गर्छ, कसैले मसला पेलेर माथि यही फुल के अरे नमोबुद्ध नगरपालिकामा एक दुईजना मान्छेहरू मिलेर त्यो मकैको च्याख्ला पिन्ने, चामल पिन्ने, तेल पिन्ने एउटा सानो उद्योग खोल्या रहेछ। अनि अस्ति मसँग भेट्दा भन्थे, हाम्रो त सबै सर्वनाशै भइसक्यो सर, के भयो भन्दाखेरि धेरै मान्छेहरू ग्रिलको यो फलामको काम गर्न सिकाइयो, अब अहिले फलामको काम गर्न बत्ती आउँदै आउँदैन, बत्ती आउँदै आउँदैन, अनि उनीहरूको मेसिन चल्दै चल्दैन। नभन्दै म अस्ति यो पानी परेको बेला 9 दिन अगाडि 9 दिनसम्म म त्यहाँ कार्यक्रममा बसेको थिएँ। दिनमा एभरेजमा 1.5 घन्टा बत्ती आउँछ, तर आधा घन्टा आउँछ काटिन्छ, आधा घन्टा आउँछ काटिन्छ, फेरि आधा घन्टा आउँछ काटिन्छ। भनेपछि कुलमानजीलाई मेरो अनुरोध के छ भने एकपल्ट कुलमानभन्दा अनुनै व्यक्ति भएर गाउँ गाउँमा गइदिनुहोस् न, अनि त्यहाँ घरमा बस्नुहोस् न, बत्ती कति घन्टा आउँदो रहेछ तपाईँलाई थाहा हुन्छ। र मेरो तपाईँलाई अनुरोध के हो भन्दाखेरि बत्ती गाउँमा लगिदिनुहोस्, उद्यम सुरु होस्, लघु उद्योग सुरु होस्, आर्जन सुरु होस्, बेच्नु आवश्यक छैन अहिले हामीले बत्ती, त्यतातिर सोच्नुहोस्। त्यसकारण मारवाडीले पैसा तिरेनन् यो फलानो भनेर जुन उहाँहरूको कुरा आउँछ, दुर्भाग्यको कुरो के हो भन्दाखेरि त्यो उद्योगपति मारवाडी होइन है, म यसो भन्छु। यो जातको कुरा गर्ने मान्छेहरूसँग मलाई भयङ्कर ठुलो एउटा रिस छ। ती मान्छे 2 वर्षदेखि यहाँ, 200 वर्षदेखि यहाँ बसेका, ती मारवाडी होइनन्, ती उद्योगपति हुन्, पुँजीपति हुन्।
पशुपति धर्मशाला पनि त्यस्तै हो,
पुँजीपति हो, के हो त? पुँजीपति हुन्थे। पुँजीपति तपाईँको नेपाली मूलको हिजोको बसेको राई होस् कि लिम्बू होस् कि बाहुन होस्, त्यसले पनि ठग्छ, उहाँहरूले पनि ठग्छन्। त्यसैले पुँजीपतिले ठगे, उद्योगपतिले ठगे भन्नुहोस् न, किन मारवाडी भनेर बाटामा हुनुहुन्छ? तपाईँ किन जात प्रवर्धन गर्नुहुन्छ बाहिर? भोलि नेवारले गरे भन्नु होला। यो देश जोड्ने हो कि भत्काउने हो? यो देश जोड्ने हो कि भत्काउने हो? जोड्ने हो। हो, पुँजीपतिहरूले नागरिकको शोषण गरेका छन्, तर ती पुँजीपतिलाई मारवाडी भनेर नामाकरण गरेर तिनीहरूका सन्तान, मारवाडी भने त समुदाय हो नि त, त्यो व्यापार गर्ने पो मारवाडी हो र त, व्यापार नगर्ने मारवाडी छैन, पढाउने मारवाडी छैन। बाहुन भनेर भन्नुहुन्छ, एउटा बाहुनले पो पुरेतले कहीँ फटाइ गर होला त, पुरेतले गरे फटाइ हो कि बाहुनले गरे फटाइ हो? त्यसकारण यी चिजहरू छन्। त्यसकारण मेरो भनाइको टोटल सार के हो भने देशको अर्थतन्त्र समाप्त गरेर नेपालमाथि नियन्त्रण गर्ने जुन खेल भइरहेछ नि, यो खेलमा को को कहाँ कहाँ हुनुहुन्छ, के के भूमिका छ खोज्नुहोस्। मेरो भनाइ
त्यसो कम्तीमा भन्नुहोस् न, जस्तै अब आउने चुनावमा के होला, कसो होला, आशा कसरी गर्ने हजुरले बताइदिनु। यो बालेन शाहले गरेको काम र यो सरकारसँगको टकराव परिरहेको छ, यो चाहिँ के हो छोटोमा भनिदिनुहोस्।
कम्तीमा एउटा अन्तर्राष्ट्रिय स्तरमा विभिन्न विश्वविद्यालयमा पढाउने प्राध्यापकलाई यस्ताका कार्यक्रममा त टिप्पणी नगराउनुहोस्। सोध्नुहोस् न, गाजाको लडाइँ र इरानको लडाइँ के हो भनेर सोध्नुहोस् न मलाई। बालेनको एउटा काठमाडौँको मेयर हो, उसको लडाइँ हुन्छ सरकारसँग, त्यही पार्टको मान्छे हो। यति तल त नझार्नुहोस् न हामीहरूलाई।
तर देखिन्छ नि त त्यहाँ त।
त देखिन्छ त त्यसलाई गएर सोध्नुहोस् न, मलाई किन सोध्नुहुन्छ?
प्रधानमन्त्री
मलाई अन्तर्राष्ट्रिय कुरा सोध्नुहोस् न, इरान र इजरायलको लडाइँ के हो भनेर सोध्नुहोस् न। मलाई अब यो विश्वको अर्थतन्त्र कहाँ गइरहेछ सोध्नुहोस् न। मलाई यो देशको अर्थतन्त्र कसरी उठाउन, किसानहरूलाई के गर्ने भन्ने कुरा सोध्नुहोस् न। यो खोलाका समस्याहरू किन भए भन्ने सोध्नुहोस् न। पोखराका मेयरको चाहिँ मैले किन कुरा नगर्ने, त्यो सानो हो त, मेयरै हो त। पाटनका मेयरको कुरा किन? म अनावश्यक मान्छेहरूलाई अनावश्यक भाउ दिएर तपाईँहरू नै उठाउनुहुन्छ। हिजो केपी ओलीलाई तपाईँहरूले बनाएको हो, हिजो प्रचण्डलाई तपाईँहरूले बेलुन फुलाए जस्तो राज्यको जिम्मेवारीमा गएको मान्छेलाई फुलाउनुहुन्छ। जनताले जिम्मेवारी दिएर गएका मान्छेको दायित्व हो कि त्यसको अधिकारको कुरा हो? त्यो कुन ठुलो कुरो हो? त्यो सेवक हो। अनि त्यसलाई देउता बनाउनुहुन्छ तपाईँहरू, अनि देउता बनाएपछि भोलि बेइमान गर्छ अनि त्यसलाई धनगान्नुहुन्छ। I don't think about त्यो। म यस्ता मान्छेको बारेमा सोध्दिनँ। ऊ मैले भोट दिएर काम गर्न गएको मान्छे हो, काम गर्नुपर्छ।
तर काम गर्ने अदालतदेखि रोकिन्छ भन्ने देखिन्छ।
मलाई थाहा छैन, रोक्यो भने अनि यो कुन ठुलो कुरो हो? उसले रोकेदेखि अन्त यो व्यवस्थामा राम्रा राम्रा वकिल लगेर लगाउनु नि त उसले।
यो व्यवस्थामा यस्तै हुन्छ।
तिनीहरू अदालतले मुद्दा हाल्यो भने किन उसका बारेमा अदालतले बोल्नै नहुने हो? लोकतन्त्र भने के हो? लोकतन्त्र भने के हो? तपाईँले गरेका काममा विरोध हुन्छ, कसैले उजुरी गर्छ, मेरो स्वतन्त्रताको कुरा हो। अनि मैले हालेको कुरो गलत छ भने तपाईँ वकिल पठाउनुहोस् न, नगरपालिकाले पैसा दिएर उसले डिफेन्ड गर्छ नि त। अनि काम गर्नु भनेको मलाई निरङ्कुश भएर कसैले बोल्न नपाउने, कसैले हेर्न नपाउने, कुनै संस्थाले परिचालित हुन नपाउने हो र? मैले काम गर्नुपर्छ, काम गर्दा मेरो विरोध हुनसक्छ, त्यसको खण्डन, त्यसको जाँचबुझ राज्यले निकायले गर्छ। गर्दा उसले गरे रहेन रहेछ भने ठिक छ, छ भने त्यही हो सार्वजनिक जीवन भने। त्यसकारण मेयर भने बेग्लै हो, बालेन भने बेग्लै हो। मैले चिन्ने काठमाडौँको मेयर हो, बालेन भने उसका बाउको छोरो हो, म चिन्दिनँ। मैले चिन्ने। त्यसैले मेयर र बालेनलाई एकै ठाउँमा किन जोड्नुहुन्छ? युवराज सङ्ग्रौला प्राध्यापक हो, युवराज सङ्ग्रौला गीता सङ्ग्रौलाको श्रीमान र उसका छोरीको बाउ पनि हो। त्यसकारण तपाईँ युवराज सङ्ग्रौला र प्राध्यापकलाई एकै ठाउँमा, प्राध्यापक म कलेजको हुँ, युवराज सङ्ग्रौला बाउ म मेरा घरको हुँ। त्यसकारण बालेन I don't know, तर म मेयर चिन्छु। बालेन के गर्छ मेरो सरोकारको कुरा होइन, तर मेयरले कानुन बमोजिम काम गर्नुपर्छ। बालेन के खान्छ मेरो चासोको कुरो होइन, मेयरले ठिक समयमा काम गर्दा खाना पाउनुपर्छ उसको अफिसमा पनि। ओके, बालेनलाई अरूले के गर्छन् मेरो चासोको कुरो होइन, तर मेयरलाई सम्मान गर्नुपर्छ नागरिकहरूले। ओके, बालेनले के गर्छ मलाई चासोको कुरो होइन, तर बालेनले नागरिकलाई पनि सम्मान गर्नुपर्छ। त्यसकारण बालेन एज ए व्यक्ति म जान्दिनँ, मेयरले गरेको कुनै काममा कसैले प्रश्न उठाउन पाउँछ, प्रश्न उठाउँदा अदालतमा जान्छ भने त्यो कानुनी प्रक्रिया हो, त्यो कानुनी प्रक्रिया नै लोकतन्त्रको सार हो। त्यसकारण कसैले उजुरी हाल्यो भने नगरपालिकामा कानुन शाखा छ। मैले 7 वर्ष काम गरेँ हो काठमाडौँ नगरपालिकामा। ओके, त्यहाँ चाहिँ एक दर्जन वकिल राखेर उसले मुद्दामा प्रतिनिधित्व गर्न सक्छ र प्रमाणित गर्न सक्छ। तर कुनै एउटा व्यक्तिले उसको कुनै निर्णयको विरुद्धमा मुद्दा हाल्यो भने संस्थाले त्यो व्यक्तिलाई खेद्नु हुँदैन, त्यो व्यक्तिको स्वतन्त्रता हो क्वेसन गर्ने।
अहिलेको सरकार काङ्ग्रेस एमालेको देखिन्छ नि, यसबाट आशा केही गर्न सकिन्छ भनिदिनुहोस् त। देशको जुनसुकै विकास,
तपाईँलाई कस्तो आशा चाहियो भन्नुहोस् त?
रोजगारी सिर्जना, आर्थिक विकास, यातायात सुविधा, होइन, अब विद्युतका कुरा सबै छन् नि, आधारभूत आवश्यकता।
यस्तो कुरो पनि सोध्ने हो सन्तोषजी? उहाँहरू त्यसका लागि आएको हो, तपाईँहरू अपमान गर्नुहुन्छ नेताहरूलाई।
त्यसै भन्छन् नि भन्नु चाहिँ।
उहाँहरू आएको मन्त्री हुन, उहाँहरू आएको गाडी चढ्न, उहाँहरू आएको जनताले चुनाव दिएको छ अहिले सत्ता चलाउन। तपाईँलाई किन? तपाईँ रोजगारी तपाईँ गर्नुहोस् न। त्यो सरकारसँग आशा गर्नुपर्छ जसले जनताका लागि काम गर्छ, जो उत्तरदायी छ, जसले जिम्मेवारीको कुरा गर्छ। जुन सरकारहरू उत्तरदायी नै छैनन्, आफ्नो राजनीतिक विचारधारा स्खलन गरेर सत्ताका लागि प्रतिस्पर्धा गरिरहेछन्, गठबन्धन बनाउँछन्। लोकतन्त्रको एउटै मात्रै चिज बुझ्नुहोस्, लोकतन्त्रमा के हुन्छ? चुनाव हुन्छ। चुनावमा एउटा पार्टीले बहुमत ल्याउँछ, अर्को पार्टी प्रतिपक्ष हुन्छ। ओके, बहुमत ल्याएन भने सामान्य केही आधारमा बहुमत नहुँदाखेरि गठबन्धन बन्न सक्छ। ओके, तर पनि सामान्यतः बहुमत के का गठबन्धन किन बन्छ भन्दाखेरि यदि कुनै गम्भीर राष्ट्रिय प्रश्न छ भने मात्रै बन्छ, होइन भने बहुमत नल्याए पनि तपाईँ प्रतिपक्ष प्रतिपक्ष हुनुहोस्, ठुलो पार्टीलाई सरकार बनाउन दिनुहोस्, संविधानले त्यही भन्छ। ओके, तर यहाँ उहाँहरूले बनाएको लोकतन्त्र के हो? 2046 सालमा पञ्चायती व्यवस्था गयो, त्यसपछि निर्वाचन भयो, नेपाली काङ्ग्रेसको सरकार बन्यो। स्वयं नेपाली काङ्ग्रेसको बहुमतको सरकारले आफूलाई 1-5 वर्ष लान सकेन, संविधान प्रतिनिधि सभा खारेज गर्यो। भनेपछि एउटै पार्टीभित्र पनि बहुमत र अल्पमत बन्यो, उहाँहरूले लोकतन्त्र त्यहीँ डुबाउनु भयो। त्यसपछि फेरि इलेक्सन भयो, एमालेलाई 9 महिना सरकार गर्न दिए, त्यसलाई अलिकति गर्न दिए भए हुन्थ्यो, फेरि त्यसलाई लडाए। अनि त्यसपछि काङ्ग्रेसले हिजो अस्ति लडाइँ गरेका पञ्चका प्रतिनिधि राप्रपासँग गठबन्धन गर्यो। यसले गलत गर्यो, हामी यो परिस्थितिमा यो खालको संस्कारमा जाँदैनौँ भन्नु पर्थ्यो एमाले। एमाले सूर्यबहादुर लडाएर लोकेन्द्र बहादुरसँग सरकार बनायो। त्यहाँदेखि हुँदै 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 आजसम्म आउँदा कहिले यसको गठबन्धन, कहिले उसको गठबन्धन, त्यसपछि माओवादी आएपछि त प्रचण्डजीलाई त यस्तो रोजाइ भयो, कहिले यताका घरमा कहिले उताका घरमा, उहाँ कहिले एमाले कुद्नुभयो कहिले काङ्ग्रेस कुद्नुभयो। उहाँको दौडाइले पनि देश आज यहाँ पुग्यो। उहाँले एउटा निर्भीक एउटा चाहिँ जनताको राजनीति गरे भए कहिले ठुलो कहिले सानो हुन्थ्यो होला, त इमेज हुन्थ्यो। तर उहाँलाई चाहिँ के आधारबाट मान्ने, कहिले यहाँ कुद्नुहुन्छ कहिले उहाँ कुद्नुहुन्छ। कुद्दा कुद्दै उहाँले त कतिसम्म धोती खुस्काएर कुद्नुभयो भन्दाखेरि त्यो अस्तिको इलेक्सनमा गठबन्धन कोसँग गर्नुभयो? काङ्ग्रेससँग र माधव नेपालको समाजवादीसँग। अनि सरकार बनाउन आउने बेला कोसँग सरकार बनाउनु भयो? एमालेसँग। अनि त्योसँग 4 महिना 5 एउटा राष्ट्रपतिमा के के गर्नुभयो, प्रधानमन्त्रीमा के के गर्नुभयो, सिद्ध्याउनु भयो। अनि त्यसपछि लडाएर फेरि कोसँग बनाउनु भयो? देउबासँग। अनि त्यो देउबालाई त्यो माओवादीलाई लडाएर फेरि केपीजी कता जानुभयो त? यही हो लोकतन्त्र। अनि यस्तो लोकतन्त्र जब लोकतन्त्रै होइन, लोकतन्त्रको नामको एउटा भोटतन्त्र, लोकतन्त्रको नामको एउटा लुटतन्त्र हो। यो लुटतन्त्रमा जनताले आश गर्ने के पनि चिज हुँदैन। यो केही पनि होइन, यो एकदम सामान्य कुरा हो। देशको टोटल एउटा समग्र अर्थतन्त्र पछिल्लो 30 वर्षमा समाजवादको दृष्टिकोण बोकेर हिँड्नेको नेपाली काङ्ग्रेस र अहिले पनि मलाई उनीप्रति एउटा ठुलो आस्था लाग्छ, विश्वेश्वर प्रसाद कोइराला। उनी सत्तामा आइसकेपछि 2060मा उनीहरूले बनाएको योजनामा सबै कुराहरू स्थानीय तहमा उत्पादन गर्ने, के अरे 9वटा बाटाहरू बनाएर देशलाई जोड्ने, मानिसलाई गाई पाल्न सिकाउने, मान्छेलाई तरकारी उत्पादन गर्न सिकाउने, शिक्षाको, बाटोको, उत्पादनको, कृषिको एकीकृत गर्ने, लघु उद्योगहरू बनाउने, लघु विद्युतहरूका कार्यक्रमहरू बनाउने र त्यही ठाउँमा सानो उद्योग पनि बनाउने र त्यसलाई एउटा एकीकृत विकासको ढाँचामा जबसम्म गरिब जनताको आय आर्जन हुँदैन तबसम्म देश विकास हुँदैन भन्ने खालको जुन योजना बनाएको थियो, त्यो योजना बोकेका काङ्ग्रेस र कम्युनिस्टहरूले समाजवादको नाममा आज नव उदारवादको उपभोक्तावाद भनेको मतलब एउटा साउदी अरेबियामा काम गरेर वर्षमा 1 लाख रुपियाँ कुनै व्यक्तिले पठाइराखेको छ भने राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार उसले 94 रुपियाँ चाहिँ उपभोगमा खर्च गर्छ, 6 रुपियाँ मात्रै उसको जोगिन्छ। भनेको मतलब नेपालीले पुरै देशभित्र र देश बाहिर कमाइराखेको पैसा जति सबै विदेश गइराखेको छ। एउटा स्थिति त्यो छ। 44 अर्बको तरकारी र यो फलफुलहरू लगायतको कृषिजन्य चिजहरू, लसुन प्याजहरू सबै आइरहेछ देशमा, जबकि गाउँमा मान्छेहरूले किसानले उत्पादन गर्न पाउँदैन, उत्पादन गर्ने उसको बजार छैन। त्यसकारण गाउँ गाउँमा यो बिचमा म सबै जिल्ला जिल्लाहरूतिर गाउँ गाउँतिर के हो यो देश कहाँ छ भनेर हेर्ने क्रममा म गएँ सुदूरपश्चिमका 9-10वटा जिल्ला डुलेँ, त्यसपछि कर्णाली प्रदेश गर्दै बागमती यो सबैतिर गर्दा पूर्वतिर जाँदाखेरि करिब करिब 44वटा जिल्लामा जाँदा त्यसलाई समाप्त पारिएको छ। मल पाउँदैन, मल युरिया हालिएको छ। गर्दाखेरि एउटा त्यस्तो खालको अभियान देशमा आवश्यक छ जहाँ स्वयं व्यक्तिहरू नै उपभोक्ता हुन्छन् र उनीहरू नै व्यापारी पनि हुन्छन्। जस्तो उदाहरणको लागि एकजनाले दुईटा भैँसी पाल्यो, दुध उत्पादन भयो, उसको दुध त्यो डेरीको उसले कलेक्सन गरेर लिएर आउँछ अनि त्यसले ल्याएर यहाँ चाहिँ किसानलाई उहाँ मूल्य दिँदैन अनि यहाँ घिउ निकालेर उसले सहरमा फाइदा लिन्छ, तर किसान चाहिँ मर्छ। भनेपछि हिजो हाम्रो अर्थतन्त्रभित्र एउटा यस्तो खालको थियो जस्तो प्रत्येक जिल्लाले 1.5 लाख 2 लाख 3 लाख किलो घिउ बेच्थ्यो। आज त्यो एउटा यस्तो माफिया तन्त्रमा ल्याएर त्यसलाई हालियो कि धनी एउटा व्यापारी हुन्छ, अरू आम किसान चाहिँ गरिब हुन्छन्। भनेपछि उसले दुध मार्केटमा पठाउँछ, खेती गर्नेले खान्छ, टमाटरवालाले खान्छ, उसको टमाटर। यो खालको कुरामा हामीले मार्केटलाई, बजारलाई स्थानीयकरण गर्नु आवश्यक छ। सहकारीका नाममा भएका ठगी, तपाईँको यो अनेक अनेकमा भएका ठगीहरूबाट किसानहरूलाई कसरी मुक्त गर्नु आवश्यक छ भन्ने कन्सेप्टमा हामीले बहस चलाइरहेछौँ।
अब यसमा जोड्छु, सहकारी ठगी त साना सानादेखि ठुला ठुलासम्म देखियो नि डाक्टर साहब, हजुरले बुझ्नुभयो नि, गाउँ गाउँमा बुझ्नुभयो।
त्यो त बुझेँ, त्यो किन भयो भन्दाखेरि, त्यो किन बुझ्यो भन्दाखेरि सहकारीहरू सबै सहकारीहरू त्यस्तो छैन। रियल्ली राम्ररी मान्छेले चलाएका सहकारीहरू पनि गाउँ गाउँमा छन्। त्यो कस्ता सहकारी छन् भन्दाखेरि जसको 10 लाखको पुँजी छ, 5 लाखको पुँजी छ, त्यहाँबाट गएर एकजनाले बाख्रो किन्छ अनि त्यसपछि फेरि तिर्छ, एकजनाले भैँसी किन्छ, यो खालका सहकारी छन्। तर ती सहकारी अहिले पनि छन्, त्यहाँ लफडा लुटपाट इत्यादि छैन। लुटपाट कहाँ छ भन्दाखेरि अब त्यो सहकारी जुन गाउँमा एउटा सानो 10 लाखको सहकारी छ नि, उसको पैसा लगेर जिल्लामा अर्को सहकारी बन्यो। त्यो सहकारी चाहिँ के रहेछ भन्दाखेरि विचित्रको कुरो त पूर्वदेखि पश्चिम हेर्दाखेरि ती कि एमालेको छ कि त्यो काङ्ग्रेसको छ कि माओवादीको छ। हेर्नुहोस्, राजनैतिक कार्यकर्ताहरूको जुन सङ्गठन छ नि, त्यो सङ्गठनका मान्छेहरूले नै सहकारी चलाएको छ र त्यो सङ्गठनभित्र त्यो राजनैतिक पार्टीका मान्छेहरूलाई बाध्यतावश त्यहाँ त्यो झोला बोकेर हिँड्नै पर्ने परिस्थिति त्यो सहकारीमा भित्र राखेको छ, त्यहाँबाट बाहिर जानै सक्दैन। अनि त्यो सहकारीमा के छ त भन्दाखेरि त्यहीँभित्रको कुनै एउटा व्यक्ति त्यो राजनैतिक पार्टीसँग नजिक भएको जान्छ अनि नजिक देखाउँछ अनि उसले करोडौँ करोड रुपियाँ मास्छ अनि त्यसपछि तलका मान्छेको सबै सुवा पार्छ। भनेपछि यो सहकारी नै होइन, यो एक किसिमको भ्रष्ट लघुवित्त प्रणाली हो सहकारीको नाममा। सहकारी चाहिँ कहाँ छन् भन्दाखेरि गाउँ गाउँमा, जस्तो 150 जना महिलाहरूले महिनाको 100 रुपियाँ उठाएर 5 लाखको कोष बनाएका छन्। त्यो कोष उनीहरू एक आपसमा बाँड्छन्। उनीहरूले आपसबाटै त्यो 10-12% ब्याजबाट त्यो सहकारी विकास गरेको चाहिँ चलिरहेछ। तर त्यहाँभित्र पनि कोही पार्टीको छिर्यो भने यो 5 लाख चाहिँ किन यहाँ राख्ने, यहाँ 5 लाखमा यहीँ किसानहरूलाई उनीहरूलाई दिँदाखेरि कम ब्याज आउँछ, यो त मासतिरको अर्को ठुलो कोअपरेटिभलाई दियो भने त्यसले हामीलाई 12% दिन्छ। अनि त्यो कोअपरेटिभले के गर्छ भनेर भन्दाखेरि अरू ठुल्ठुलो ठाउँमा ब्याङ्कको जस्तो लगानी गर्छ। त्यो कोअपरेटिभ डुब्यो, यो तलका किसानसम्म डुबे क्या। त्यस कारण यो खालको प्रणाली भएको हुनाले यो कोअपरेटिभको कन्सेप्ट होइन। यो कस्तो कन्सेप्ट भन्दाखेरि जस्तो खोटाङका अघि त्यहाँ आउनुभएको खोटाङका साथीहरू हो, खोटाङका साथीहरूले आफ्नो उत्पादनको आफ्नो बजार चाहिँ एउटा सामूहिक बजार बनाउनु भयो। अलैँचीदेखि लिएर सबैले एउटा साझा बजार बनाउनु भयो र त्यो बजारमा उहाँहरूका उत्पादनहरू आउँछन्। एक अर्कालाई सहयोग गर्यो भने त कसैले कसैलाई ठग्ने कुरा भएन। त्यसैले कसरी बजारको नियन्त्रणमा किसानलाई कसरी ल्याउने भन्ने हाम्रो अवधारणा हो। अहिले के हो भन्दाखेरि यहाँ किसानले उत्पादन गर्छ, त्यहाँ बजार छ, बजारको बिचमा बिचौलिया छ। मैले देखेँ तल बाह्रमा जाँदाखेरि मेरा आँखाका अगाडि भएको घटना हेर्नुहोस्। मानिसहरूले त्यो गोबरको मल हालेर, त्यहाँ त भैँसी पनि पालेका छन्, अब टन्न गोबरको मल हालेर टमाटर उत्पादन गरिरहेछ। यत्रो यत्रो टमाटर छ, खाँदाखेरि स्याउ जस्तो क्या त्यो टमाटर छ। अब बिहान हामी थियौँ त्यहाँ, हुँदाहुँदै त्यो बजारमा चाहिँ त्यो बजारमा लानको लागि त्यो तरकारी उठाउने बिचौलिया, त्यो भनौँ न अब के भन्छ त्यसलाई, ठेकेदार भन्ने कि के हो, त्यो आयो। आएर बार्गेनिङ हुँदाखेरि 7 रुपियाँ किलो दाम राख्यो टमाटरको। यत्रो यत्रो टमाटर छ, 7 रुपियाँ। अनि त्यहाँ किसानले भने कसरी 7 रुपियाँमा हामी दिन सक्छौँ, हिजो 2 दिन अगाडि मात्रै 12 रुपियाँमा उठाएको छ, 3 दिन अगाडि 12 रुपियाँमा उठाएको छ। उनीहरूले खोजेको दाम कति रहेछ? 12 रुपियाँ। आज कतिमा उठाउनु खोजिरहेछ? 7 रुपियाँमा। उसले के भन्यो भन्दाखेरि दे देऊ, होइन भने म जान्छु। ऊ गयो। अब जाँदाखेरि किसानको समस्या के रहेछ भन्दाखेरि कसैको 100 किलो छ, कसैको 50 किलो छ। त्यो कुहिने पनि अब कुहिएको फ्याँक्न अब बारीमा फ्याँक्ने ठाउँसम्म छैन, खोलामा लगेर फ्याँक्नुपर्छ, खोलो छैन। त्यो फ्याँक्नुभन्दा ल लैजा, बरु पैसै नदिएर पनि लैजा भनेर उसले 7 रुपियाँमा उठाएर लग्यो। अनि मैले तुरुन्तै त्यहीँबाट सोधेको, काठमाडौँमा टमाटरको आज दाम कति छ भन्दाखेरि 61 रुपियाँ 62 रुपियाँ थियो। काठमाडौँमा 61-62 रुपियाँमा टमाटर बिकिरहेको थियो। बाराको किसानलाई दलालले 7 रुपियाँभन्दा माथि हाल्दिनँ भनेर 7 रुपियाँमा टमाटर उठायो। म खाइरहेको छु 60 रुपियाँ किलो टमाटर, अनि तल किसानले बेचिराखेको छ 7 रुपियाँमा। खाने पनि ठगिएको छ, उत्पादन गर्ने पनि ठगिएको छ। धनी को भएको छ? बिचको माफियाहरू। त्यो माफिया को त भन्दाखेरि अनि तपाईँहरू यसको विरुद्धमा प्रतिकार गर्न सक्नुहुन्न? यो एउटा ठेकेदारको उनीहरू के भन्छन् भने यो त जसपाको मान्छे छ सर, ऊ गुन्डा छ, त जसपाको मान्छे छ, त मारिहाल्छ त भोलि। हेर्नुहोस्, राजनीतिक पार्टीको मान्छे ठेकेदार छ वा ठेक्का गर्नका लागि राजनीतिक पार्टीको मान्छे बनेको छ। अनि उसले पुलिसलाई, तपाईँको हेर्नुहोस् है, पुलिसको आइजिपी साहबले यो राम्रोसँग सुन्नुहोस् र थानकोटमा तपाईँका पुलिसहरूको हरकत यो 2 महिना 3 महिना अगाडिको हरकत सुन्नुहोस्, एड्रेस गर्नुहोस्। यो मौरी पाल्नेहरू रहेछ, मौरी पाल्नेहरूले मौरी चलाउन लाँदो रहेछ। जस्तो यता मौरीको त्यो चराउने त्यो तोरीको फुल सिद्धियो, तल चितवन लानु पर्यो, ट्रकमा हालेर लाँदो रहेछ। यो के हो भन्दाखेरि त्यो मौरी लान पाउने छुट पनि छ उनीहरूलाई। यो के हो भन्दा मौरी हो, मौरी हो, हेर्नुहोस् न मौरी हो, मौरी त हो त त्यहाँभित्र अर्थक हाले हुनसक्छ। मौरी अब खोलेर देखा, मौरीको के गर्नु पर्यो? गुण खोलेर देखाउनु पर्यो। त्यो गुण खोलेर देखाउने कुरा त्यति सजिलो छैन। ल ल ल भइगयो मिलाउने। अनि के त भन्दाखेरि एक ट्रकको 2500 रुपियाँ। तपाईँ आइजिपी साहबलाई प्रमाण चाहिन्छ भने म ल्याइदिन्छु, थानकोटमा गएर बुझ्नुहोस्। 2500 रुपियाँ तिर्यो, मौरी लग्यो, 5000 रुपियाँ लग्यो। अब टमाटर ल्याउँदा बाटै पछि ढाटै पछि उनीहरूले माग्छ कि माग्दैन मलाई थाहा छैन, तर त्यो बोलेरो त्यो तरकारी लिएर आउने जुन छ नि, त्यो त्यहाँ रोकिन्छ, दिएर आउँछ क्या, त्यो फुट्ट फुट्ट दिएर आउँछ, गाडी पनि रोकिँदैन, फुत्त फुत्त दिएर आउँछ। दिएर आउँदाखेरि त्यो त अर्को 15-20 रुपियाँ त त्यहाँ खर्च होला। भन्दाखेरि किसानहरू मारेर देश बन्दैन भन्ने मेरो भनाइ हो। म वकिल हुँ, सामाजिक न्यायको कुरा गर्छु, त्यसकारण मैले बोलेको यो किसानहरूको लागि हो।
हजुरले अघि किसान अनि सहकारी गाउँको कुरा बुझ्नुभयो भने यसलाई फिनिसिङ गरिदिइहाल्नु त। यो सहकारी ठगी भन्छन् 87 अरब अथवा 2 खरब, यो तलदेखि ठग हो अथवा करोडौँ राख्ने मान्छे पनि ठगी भनेर आएका छन् पीडित।
यो सहकारी नै होइन सन्तोषजी, यो वित्त प्रणाली, यो यसलाई भन्छ वित्त पुँजीवाद।
यो के हो?
वित्त पुँजीवाद भनेको के हो भन्दाखेरि उत्पादन पुँजीवाद होइन। जस्तो उदाहरणको लागि तपाईँलाई एकदम सहजै उदाहरण दिउँ। मसँग 1 लाख रुपियाँ छ, मैले त्यो भनौँ न क्यान्डल बनाउने सानो उद्योगमा लगानी गरेँ अनि मैले क्यान्डल उत्पादन गरेँ, मैनबत्ती उत्पादन गरेँ र मैनबत्तीबाट मैले 1,50,000 आर्जन गरेँ। 1 लाख रुपियाँ लगानी भएको थियो, 50 आयो, 50मा सबै खर्च कटाएर मलाई 10,000 फाइदा भयो, 40,000 चाहिँ भनौँ न अब तलबमा गयो, यो गयो, त्यो पनि उत्पादनै हो। अब त्यो उत्पादनबाट आय अर्जन गरेर म फेरि अर्को उत्पादनमा जान्छु भने यो उत्पादन पुँजीवाद हो, यो प्रगतिशील प्रणाली हो, यसले अर्थतन्त्रको विकास गरेर जान्छ। तर देशमा नव उदारवादी अर्थतन्त्र सँगसँगै जोडिएर आएको एउटा पैसाले पैसा कमाउने पुँजीवाद छ। त्यो पैसाले पैसा बनाउने पुँजीवाद भनेको वित्त पुँजीवाद हो। त्यो वित्त पुँजीवाद भनेको के हो भन्दाखेरि यहाँ मासतिर 2 रोपनी जग्गा खाली छ, मसँग 1 करोड रुपियाँ खाली छ। अब म त्यो जग्गा के गर्छु, 2 करोडमा किन्छु, अनि म त्यसलाई के गर्छु, प्लटिङ गर्छु। प्लटिङ गरेर किता नम्बर मिलाउँछु मालपोतमा गएर, त्यहाँ पनि पैसा दिन्छु। अनि हिजो मैले 2 रोपनी जमिन 2 करोडमा किनेँ, तर आज म अब 4 आनाको प्लट चाहिँ 50 लाखको दरले बेच्छु भनेपछि मैले लगानी गरेँ कति, 2 करोड, आम्दानी मेरो कति भयो, 5 करोड। भनेपछि यो पैसाले पैसा ब्याउने पुँजीवाद भन्छ।
त्यो घर घरमा सहकारी अनि भकारी भन्ने त्यो चाहिँ के?
यही हो। अनि यो के हो भन्दाखेरि अब त्यसलाई कहाँबाट पैसा ल्याउने त भन्दाखेरि तपाईँसँग पैसा उठायो, मसँग पैसा उठायो, मसँग पैसा उठायो, अनि त्यसपछि त्यसले अब 1 अरबभन्दा ठुलो रकम हुन्छ, म त्यत्र पैसा जान्दिनँ, 1 करोडको भनौँ न, 1 करोड भेला गर्यो। उसले सबैतिरबाट के गर्यो, 1 करोड रुपियाँ भेला गर्यो। 1 करोड रुपियाँ भेला गरेपछि उसले ब्याज कति दिएको छ मलाई, मसँग भनौँ न, मसँग 5,000 लगेको छ, 5,000को 10% दियो। अनि म कोअपरेटिभको सदस्य पनि भएँ, मैले त्यहाँबाट थोरै 20,000 30,000 लोन ल्याउन पनि पाएको छ, म खपरेमा लग्यो उसले पैसा कहाँ त भन्दाखेरि 1 करोड रुपियाँ। अब त्यो जो सहकारी चलाउने भएर व्यवस्थापक भएर बसिएको छ नि, त्यसले के गर्यो, यो जमिनमा लगेर लगानी गर्यो। यो जमिनमा लगेर लगानी गर्दाखेरि उसले 1 करोड रुपियाँ लगानी गरेर त्यसबाट 1.5 करोड कमायो। मैले पाएको त ब्याज मात्रै हो नि, मैले पाएको त ब्याज मात्रै हो। पछि लाभांश भनेर 5-10% दिँदाखेरि 5,000को मैले 2,500 रुपियाँ पाउँछु। तर उसले सहकारीमा जुन जम्मा गर्यो त्यो त 1 करोडले त उसको त 5 करोड भयो। अब 5 करोड लगानी गर्यो फेरि 25 करोड भयो, भनेपछि त्यो 1 अरबको भयो। त्यो उठेको पैसा सहकारीमा उठेका मान्छेहरूको पैसा हार्डली 10-20 लाख रुपियाँ हो, तर उसले वित्त पुँजीवादबाट कमाएको पैसा 1 अरब हो। अब के भयो भन्दाखेरि यहाँनिर कहाँनिर छ यो विचलनको ठुलो अपचलन यहाँ कहाँ?
यो अपचलन भन्छ नि, 87 अरब 2 खरबको कुरा छ नि,
अब कहाँनिर छ भन्दाखेरि एकातिर त्यसरी कमायो, अर्कातिर अब यति गरेपछि के भयो भन्दाखेरि तपाईँको साधारण सभामा लाभांश बाँड्दाखेरि त 1 लाख रुपियाँ थियो, 50,000 रुपियाँ दियो। ओहो, 1 लाखले 50,000, 1 लाख ब्याङ्कमा राखेको कति हुन्थ्यो? 4,000 हुन्थ्यो, 50,000। ल ल ल ल ल अब के गर्ने त भन्दाखेरि राख्नुहोस् न सबै कोअपरेटिभमा हामीले यहाँ पैसा राख्नु भने तपाईँहरूलाई हामी 13% दिन्छौँ भन्यो। अब मैले भए जति मेरो टाकटोक पैसा लगेर कहाँ राखेँ? लगेर जम्मै ब्याङ्कमा राखिदिएँ सहकारीमा। सहकारी अब सहकारीसँग कति छ भन्दाखेरि 1 अरब। अब अहिले भएको के हो भन्दाखेरि वित्त पुँजीवादमा कुनै एक खालका सहकारी र वित्त चलाउनेहरूले सबै ब्याङ्कभित्र पैसा होल्ड गरे। होल्ड गरिसकेपछि बाहिर लिक्विडिटी समाप्त गरिदिए, बाहिर मन्दी आयो। मन्दी आइसकेपछि त्यो कोअपरेटिभको जग्गा त्यसले त जग्गा कमाउन सकेन, त्यसले बनाएका जम्मै त्यो प्लटिङहरू त बिक्दैनन्, भनेपछि त उता रिसेसनमा गयो नि। उतापट्टि रिसेसनमा गएको हुनाले अब लाभांश पनि दिन सकेन। अनि यो त के हो के हो के क्यास छैन।
क्यास छैन।
अनि मेरो पैसा फिर्ता दे भनेर म गएँ, मेरो 19 लाख 20 लाख रुपियाँ पैसा दे भने दिन सकेन। पहिला पहिला जानेले पायो, अब पैसा छैन, जग्गा बिक्या छैन भन्यो। अनि त्यसपछि के भयो, अब मान्छे भेडो कस्तो छ भन्दाखेरि मान्छेले के ठान्यो भने ल ल ल ल पैसा छैन त दिन सकेन। मान्छे के ठान्छ भन्दाखेरि उसको 19 लाख रुपियाँ, उसको 19 लाख रुपियाँ चाहिँ लगेर उसले दराजभित्र राखेको छ जस्तो, उसले त त्यहाँ त लगानी गर्यो नि त, त्यो लगानी गलत थियो बेग्लै कुरा हो, लगानी त गर्यो। अनि 19 लाख रुपियाँ दिन त उसँग लकरमा पैसा छैन नि त, उसले दिन सकेन। नदिएपछि त्यसलाई बाहिरपट्टि मान्छेले के भने मेरो पैसा खायो। अब पैसा खाएपछि सहकारीमा आगो लगाउने भयो, आगो लाग्न थाल्ने भयो, समात्ने भयो, कुट्ने भयो। कुट्नुभन्दा राम्रो जेल जानु राम्रो भयो, बरु भाग्नु राम्रो भयो। हेर्नुहोस् यो कसले क्रिएट, यो पनि क्रिएट यहाँभित्रकै माफियाहरूले गरिरहेछन्।
मान्छे यो इच्छाराज तामाङ यी जीवीहरूले पैसा ल्याउन सक्दैन त्यसो भएदेखि
कहाँबाट भनौँ न, उनीहरूको प्रपर्टी बिक्यो भने ल्याउन सक्छन्। उदाहरणको लागि जस्तो उनीहरूको प्रपर्टी जे छ त्यो सबै बेच्ने हो भने, लिदिने हो भने त्यसलाई सरकारले लिएर पैसा दियो भने उसले दिन सक्छ। तर त्यो लिन किन दिँदैन भन्दाखेरि त्यो कोअपरेटिभको नाममा बढ्दै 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 त्यो त सिभिल होमदेखि लिएर ब्याङ्कसम्म भयो नि, त्यस्तै ब्याङ्क त अर्कोको छ नि त, त्यसले यसलाई समाप्त पार्न खोजेको छ नि त। त्यसैले अहिले एउटा समाप्त पार्न एउटाले एउटाको विरुद्धमा काम गर्यो, त्यसलाई समाप्त पारिदियो, ऊ बाहिर छ। अब त्यसलाई फेरि अर्कोले समाप्त पार्छ। ओके, त्यो गर्दै गर्दै यो बेइमान पुँजीपतिहरूको बिचमा अन्त चाहिँ पुँजीपतिहरू बेइमान हुन्छन्, तर बेइमानहरू एकले अर्कालाई लडाउँदैनन्। त यहाँ चाहिँ के रहेछ भने पुँजीपति बेइमान जनताका विरुद्धमा होइन, उनीहरू नै एक अर्काका शत्रु पनि रहेछन्। भनेपछि रवि लामिछानेको कोअपरेटिभको घोटाला त अर्को त्यही कोअपरेटिभ त्यस्तैले पनि निकालिदिया हो, यसैले पनि थाहा दिया हो। भनेपछि अब हेर्नुहोस्, हेर्दाखेरि एक्ज्याक्टली भन्ने हो भने सबै मानिसको पैसा लुटेर जम्मा गरेर लगानी गरे। लगानी उनीहरूले आफ्नाका लागि, आफूलाई गाडी चढ्न र आफ्ना फाइदाका लागि गरेका थिए। बिचमा मन्दीको घटना आयो, मन्दीको घटनाले उनीहरूका पैसाहरू थला परे, उनीहरूका वस्तुहरू बिक्दैनन्, उनीहरूका जग्गा बिक्दैनन्, उनीहरूको चाहिँ मतलब घर बिक्दैन।
उठ्नै नसक्ने भयो
नबिकेपछि जमिन यो जुन मान्छेहरूबाट पैसा लगाएको थियो त्यो लगेको पैसा के भयो, तिर्न सकेनन्। यो सबै कुराको जवाबदेह यी राजनैतिक पार्टी हुन्, सबै राजनैतिक पार्टी।
यो सरकार अहिलेको, अथवा
यो सरकार भन्ने कुरै छैन, सबै राजनैतिक पार्टी। कुन चाहिँ राजनैतिक पार्टी संलग्न छैन यो काण्डमा भन्नु त?
काङ्ग्रेस एमाले सबै छन्।
सबै छन्। कसका कोअपरेटिभ छैनन्, कसका उद्योग छैनन्? कोअपरेटिभ नखोल्ने कुनै पार्टी छ? रवि लामिछानेको त रक्षा भर्खर खोल्दा खोल्दैको अरूको कुरा गर्नुहुन्छ। सत्तामा गएका नगएका सबैको यत्रा यत्रा पार्टीदेखि लिएर यत्रा पार्टी सबैका कोअपरेटिभ छन्। सबैले के भने यो जनताको पैसा ल्याउँछन्, हिजो ब्याङ्कमा राखेर ब्याज खाएर यी यसरी चलाउँथे, आज त्यो भयो। भन्दाखेरि देशको समस्या कहाँ हो भने मैले भनेको थिएँ विहङ्गम दृष्टिकोणबाट हामीले नहेर्ने हो भने देशको टोटल अर्थतन्त्रलाई समाप्त पारेपछि, पुरै खोलो धमिलो बनाएपछि तपाईँ कहाँ एक ग्लास पानी सफा खोज्नुहुन्छ?
यो त मिडियाको समस्या नि अहिले। त्यो धमिलो पानीमा गएर ग्लास लिएर गएर सफा पानी खोज्छ, गजबको कुरो देख्छु म। त्यही कारण म तपाईँहरूसँग कुरा गर्दिनँ क्या धेरै। समग्र देशको अर्थतन्त्र त ध्वस्त भइसक्यो त। तपाईँलाई तथ्याङ्क भन्ने हो केही केही कुराको, हेर्नुहोस्। जम्मा हामीले आर्जन गरेको टोटल आर्जनहरूमा हाम्रो 94% उपभोगमा सकिन्छ, 6% मात्रै सेभिङ छ। अहिलेको हाम्रो टोटल जिडिपीमा, हाम्रो कुल ग्राहस्थ उत्पादनमा त्यो 60-70 खर्बको होला, त्यो उत्पादनमा 42% ऋणको भार छ। भनेपछि 100 रुपियाँ मसँग छ भने त्यो 100 रुपियाँमा 60 रुपियाँ चाहिँ मेरो हो, 40 रुपियाँ चाहिँ ऋण हो क्या। त्यो ऋण बोकिरहेछ मेरो पैसाले 60 रुपियाँ। त्यो 60 रुपियाँ मध्येको जुन 40 रुपियाँ मध्येको जुन ऋण हो भनेपछि 40%, 1 खरबमा 40 अर्ब ऋण, त्यो 40 अर्ब ऋण कसको छ त भन्दाखेरि त्यसको त्यो टोटल 40%मा 30% एसियाली विकास ब्याङ्कको छ। एसियाली विकास ब्याङ्कले फेरि उत्पादन उद्योग खोल्न ऋण दियो कि दिएन भन्दाखेरि दिएन। केमा दियो भन्दाखेरि अब तथ्याङ्कहरू हेर्दाखेरि यो जुन अहिले खोलाहरू बाँधेको छ नि, यो पर्खाल खोलाको, यो खोलाको पर्खाल बाँध्न नगरपालिका वा सरकारले लिएको ऋण भने एसियाली विकास ब्याङ्कसँग हो। त्यसले उत्पादन गर्यो गरेन। अनि त्यो खोलाको माथि किनारतिर के भयो, ब्याङ्कहरूले लगानी गरे। नेपालका ब्याङ्कहरूको, कमर्सियल ब्याङ्कहरूको, यो सरकारका ब्याङ्कहरूभन्दा बाहिर अरू जो कमर्सियल ब्याङ्कहरू छन्, जस्तो कृषि विकास ब्याङ्कको नहोला त्यस्तो, अरू राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्कको पनि कम होला, तर जो विशुद्ध निजी ब्याङ्कहरू छन् नि, त्यो निजी ब्याङ्कहरूले गरेको टोटल लगानी जुन हो, त्यो टोटल लगानीको 60% यो जमिन र घर बनाउनेमा छ। भनेपछि 1 खरब लगानी गरिरहेको छ भने 60 अर्ब कहाँ गयो? घर बनाउन र जग्गाको प्लटिङमा। ब्याङ्कहरूले लगानी गरेको त्यो पैसाबाट प्लटिङ भयो सबै माथि शिरमा, भक्तपुरका शिरमा, पाटनका शिरमा, काठमाडौँका शिरमा। त्यो प्लटिङबाट पानी बगेर कहाँ आयो? तल। त्यो ढलबाट कहाँ आयो? हनुमन्तेमा, बागमतीमा, विष्णुमतीमा। यो 10-12 वर्षमा माथिबाट बगेर आएको जुन भल हो नि, अनि पुलहरू हालेको ठाउँमा त फेरि तलबाट ढुङ्गा लगाएको छ, भनेपछि त्यो पुलको ढुङ्गालाई नागेर पानी जानुपर्छ, त्यहाँ तल त के भयो? थिग्रियो। थिग्रिँदै आउँदाखेरि बागमतीको जुन भुइँ हो पानी बग्ने, त्यो 6 फिट माथि बढ्यो। 6 फिट माथि बढेपछि ढुङ्गाले साँगुरो बनाएको छ, तल पिच चाहिँ बालुवाले भरियो भनेपछि पानी कहाँ जाने भयो? बाहिर जाने भयो। त्यो लोन कसको? एडिबीको। अनि यो एसियाली विकास ब्याङ्कको लोन ल्याउने को हुन्? यिनै शासकहरू हुन्। यिनीहरूका टाउकामा बज्रिएला भनेर यिनीहरूले बाहिर यिनीहरूका कथित बुद्धिजीवी लगाएर के भन्न थाले? खोलाले न्याय खोज्यो। ओके, युट्युबले पनि के बजाए? खोलाले न्याय खोज्यो। हामी के भनेर हिँडिरहेको थियौँ? खोलाले बाटो खोज्यो। खोलाले बाटो खोज्यो होइन, त्यो सबै पानी घरभित्र लाने काम यिनीहरूले ल्याएको त्यो लोनले थियो। खोलालाई साँगुरो बनाएर बनाएपछि खोला कहाँ जान्छ? यसरी आएको लोन 30% छ। कहीँ पनि उद्योगमा लगानी छैन। एउटै मात्रै लगानी हामीलाई गरे लगानी होइन, हायतलाई गरे लगानी हो, हायत होटललाई गरे लगानी हो एसियन विकास ब्याङ्कले। त्यो लगानी पनि घाटा लागेको होटल देखाउँदै देखाउँदै घाटा समायोजन गर्दा गर्दै हाम्रो जमिन जति जम्मै त्यहाँको हाम्रो जमिन जति जम्मै हायत होटलको सम्पत्ति भइसक्यो, नेपालीको सम्पत्ति छैन अब। त्यो हेर्नुभए हुन्छ। त्यसो गर्दाखेरि यतापट्टि 30% यस्तोमा आएको लोन छ जो उत्पादनमूलक छैन, खालि यस्तै। अब अस्तिका दिन लोन आयो भनेर खबर आयो गोर्खापत्रमा, मैले हिजो फेसबुकमा लेखेँ। त्यहाँ के छ भन्दाखेरि 130 मिलियन डलरको विश्व ब्याङ्कको वा एसियाली विकास ब्याङ्कको लोन आयो। के का लागि भन्दाखेरि दैवी प्रकोप उद्धारका लागि। भनेपछि उद्धारमा बाँडिने पैसा पनि कहाँबाट आएछ? लोनबाट आएछ। अनि त्यो अब प्रकोपको नाममा के के बन्ने हुन् र कसले पैसा पाउने हुन्, त्यो पनि के भयो? फेरि लोन थपियो, त्यो पनि एसियन यिनै ब्याङ्कहरूबाट आयो। भनेपछि अर्को 50% चाहिँ यो विश्व ब्याङ्क, आइएमएफ, पश्चिमी विदेशी सहायता गर्ने संस्थाहरूको गर्दा 80% भनेपछि 1 खर्ब हाम्रो लोन हो, हाम्रो ऋण हो भने त्यसमध्येको 80 अर्ब चाहिँ पश्चिमी देश र अन्तर्राष्ट्रिय संस्थाहरूको ऋण छ। अनि बाँकी जस्तो भनौँ न, यहाँ ठुलो डेट ट्र्यापको कुरा गर्यो, चिनको रहेछ 1.90%।
भारतको रहेछ 2% जम्मा लोन हामीमा, कोरियाको रहेछ 2%, यस्तो चाहिँ थोरै रहेछ। तर जम्मै लोन चाहिँ कहाँको रहेछ भन्दाखेरि त्यही पश्चिमको। किन पश्चिमको लोन आएछ हेर्नुहोस् है, ठुला बाँध ठुला परियोजना, 1000 मेगावाटको बत्ती निकाल्ने बाँध ठुलो, टेक्नोलोजी महँगो, बाँध ठुलो, अनि त्यसपछि लगानी ठुलो, त्यसका जम्मै सामान कहाँबाट आए भनौँ न? अरुणको विद्युत बन्दाखेरि त्यसका बन्या जति सामान नेपालमा बन्छन् भन्दैनन्, जम्मै कहाँबाट आउँछन्? तिनै ठुला देशका। पैसा व्यापारमा, परामर्शदाता उसका। अनि यो गरेपछि जम्मै हामीले पाउने के भन्दाखेरि बत्ती। त्यो बत्ती कहाँ त भनेर भन्दाखेरि नागरिकले तिर्ने 12 रुपियाँ, अनि धनी हुनेको विद्युत प्राधिकरण, विद्युत प्राधिकरणका कर्मचारीले खाने बोनस 3 महिनाको होइन। अनि त्यसपछि के भन्दाखेरि यो टोटल चक्करबाट स्थानीय तहमा उत्पादनका प्रणालीमा लाने विकास त कहीँ पनि भएन छ भन्दाखेरि यतापट्टि करिब करिब 24 खर्बको ऋण छ अहिले हामीसँग। यता 60% लगानी पुँजीले पुँजी कमाउने ठाउँमा ब्याङ्कहरूले गरिरहेछन्, उद्योगमा लगानी छैन, कृषिमा लगानी छैन, तपाईँको अरू केही छैन। अब टोटल देशको इकोनोमी 12-13 जनाको हातमा छ, स्कुल उनीहरूकै हातमा छन्, ठुला कलेज उनीहरूकै हातमा छन्, उद्योगहरू उनीहरूकै हातमा छन्, सबै ब्याङ्क उनीहरूका हातमा छन्, आयात निर्यात कम्पनी उनीहरूका हातमा छन्, अनि ठेक्कापट्टाका कम्पनी उनीहरूका हातमा छन्। सबै 20 जना जति नेपालका पुँजीपतिहरूले क्याप्चर गरेका छन्। कोही 200 मिलियन डलर वर्षको कमाउँछन्, तर उनीहरू कर्पोरेट ट्याक्स तिर्छन्, आफ्नो आम्दानी आफ्नो धनमा त कर तिर्दैनन्। तर हामीले त तिर्नुपर्छ, गरिबहरूले त, हामीले त पढाएको श्रमको पनि पैसा तिर्नुपर्छ।
अब यहाँ जोड्छु।